नारायणी नदीमाथि पुल बनेपछि पश्चिम नवलपरासीको सुस्ता बल्ल नेपालसँग जोडिएको छ। आफ्नै वडा कार्यालय पुग्न समेत भारतीय भूमि भएर जानुपर्ने बाध्यतामा रहेका सुस्ताका बासिन्दा पुल बनेपछि खुसी भएका छन्। पहिले आफ्नै वडावासीले समेत नदी पारीबाट हेरेर फर्किने गरेकोमा अहिले भने पुल हेर्नकै लागि दैनिक सयौं पर्यटक सुस्ता पुग्ने गरेका छन्। भगवती पाण्डेले तयार गरेको एक रिपोर्ट।
नारायणी नदीमाथि झोलुङ्गे पुल निर्माण भएपछि सुस्ताका बासिन्दालाई सहज भएको छ। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका वडा नम्बर 5 तीन तर्फबाट नारायणी नदी र एकातर्फबाट भारतीय भूमिले घेरिएको छ। पुल नहुँदा आफ्नै वडा कार्यालयमा पुग्न समेत कि त भारतीय भूमि भएर जानु पर्थ्यो कि त झन्डै एक घण्टाको डुङ्गामा यात्रा गरी नारायणी नदी तरेर पुग्नु पर्थ्यो। अहिले भने झन्डै 9 वर्ष लगाएर नारायणी नदीमा झोलुङ्गे पुल बनेपछि सुस्तावासीलाई नेपालसँग जोडिन सहज भएको हो। नारायणीमाथि 1571 मिटर लामो र 1 मिटर 60 सेन्टिमिटर चौडाइको आकर्षक डिजाइनमा निर्माण गरिएको यो पुल सुस्तावासीको लाइफलाइन बनेको छ। आफ्नै भूमि रक्षाको लागि भारतीय एसएसबीसँग सङ्घर्ष गर्दै आएका सुस्तावासीलाई सामान्य कामको लागि पनि भारतीय भूमिको भर पर्नुपर्ने बाध्यता पुल बनेपछि अन्त्य भएको छ। पटक पटक भारतीय एसएसबीको अतिक्रमणको चपेटामा पर्दै नेपाली भूमि जोगाउन लडेका स्थानीयवासी नारायणीमा पुल निर्माण भएपछि बल्ल राज्यसँग जोडिएको अनुभूति भएको बताउँछन्। सुस्ता गाउँका मुन्से कुमार हरिजन पुल बनेपछि बल्ल आफूलाई नेपाली भएको आभास भएको बताउनुहुन्छ।
हामी चाहिँ बल्ल यहाँ अरू भनौँ न नेपाली जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको आवत जावत बढेको छ। उहाँहरू आइसकेपछि यहाँको जुन जनचेतनाहरू पनि बढ्छ अनि हामी एकदम खुसी छौँ। हामी अरू हाट बजारसँग पनि जोडेका छौँ। हामी जुन दिनभरि लाग्थ्यो एउटा कामको लागि हामी एक घन्टामा गएर वडाबाट काम गरेर आउन सक्छौँ, गाउँपालिकाबाट गरेर आउन सक्छौँ।
पुल निर्माणको काम सम्पन्न भए पनि औपचारिक रूपमा अझै उद्घाटन भएको छैन। तर उद्घाटन नहुँदै पुल हेर्न जानेहरूको भने दैनिक घुइँचो लाग्ने गरेको छ। पर्यटकीय चहल पहल बढेपछि स्थानीयको आय आर्जन पनि बढ्न थालेको छ। पुलको दुवैतर्फको मुखमा दर्जनौं ठेला व्यापार फस्टाएका छन्। पहिले दुई चार जनाले ठेलामा चटपट र चिया चमेना बिक्री गर्दै आएकोमा अहिले भने पुलमुनि बगरसम्म पसल भरिएका छन्। डेढ दशकदेखि ठेलामा चटपटको व्यापार गर्दै आएका रामानन्द तेली गुप्ता पुलले आफूहरूको जीवन नै बदलिदिएको बताउनुहुन्छ।
हाम्रो सुस्तावासीको जिन्दगी नै बनाइदिनु भयो सब सरकारले, यस्तो पुरा जिन्दगी नै बन्यो हामीहरूको।
के बनाइदिनु?
अब के चाहियो र हजुरको? पुल भयो, रोड भयो, घरद्वार भयो, नगिरता भयो होइन। अब लल पूर्जा पनि आउँछ, घर पनि आउँछ, हामी सुख भयो। इन्डियाको एसएसबीको मार खाना गइएन हामी, बुझ्नुभयो? हामीले त बहुत राम्रो छ है दिदी।
स्थानीय रविन्द्र जयसवाल नारायणी नदीमा पुल बन्नु सुस्तावासीको लागि मात्र नभएर नेपालकै लागि ठूलो उपलब्धि भएको बताउनुहुन्छ।
जब यो पुल बनेर तयार भयो लगभग 3 महिना पहिला, पहिलोचोटि हामी त्यो पुलमा चढ्दाखेरि हाम्रो आँखाबाट आँसु आएको थियो। त्यति बेला हामीलाई अलग फिलिङ के कि हामी जिन्दगीमा कहिले पनि नसोचेको कुरा पनि पायौँ। अब हामी नेपालसँग जोडियौँ र हामी सुस्तावासीलाई सहज हुने भयो भनेर हाम्रो त्यो दिनको हाम्रो आँखाबाट आँसु आएको थियो र त्यो हाम्रो अविस्मरणीय क्षण हुनेछ। यो हामी जिन्दगीमा कहिले पनि भुल्नेवाला छैनौँ।
सुस्ताको भूमि जोगाउन वर्षौंदेखि भारतीयसँग सङ्घर्ष गर्दै आउनुभएका आदम हुसेन पुल निर्माण पूरा हुँदाको दिनलाई आफ्नो जीवनको सबैभन्दा खुसीको दिनको रूपमा लिएको बताउनुहुन्छ। सुस्ताका मुख्य समस्या नागरिकता, सीमा निर्धारण र अतिक्रमित जग्गा फिर्ता ल्याउने भए पनि पुल नहुँदा नेपालसँग जोडिन नपाएको अवस्थामा पुल बनेपछि केही सन्तोषको सास फेर्ने वातावरण बनेको उहाँले बताउनुभयो।
अबको समस्या के हो भने अब सुस्तावासी, अघि पनि मेरा कुरा भयो, सुस्तावासीलाई नेपाल सरकारले यो नागरिकता नपाएको व्यक्तिलाई नागरिकता दिलाएर अनि त्यसपछि उनलाई नेपाली म हुँ भन्ने महसुस गराउने, जो अहिलेसम्म आन्दोलनकै क्रममा चाहिँ लडाइँ लडेछन्, नम्बर 1 त्यो नागरिकता दिने र जुन 7,000 हेक्टेयर भूमिमा विवाद नभएको अवस्था छ, त्यो 7,000 हेक्टेयर भूमि अब विभिन्न किसिमका आयोगहरू गठन भएछन्, अव्यवस्थित जग्गा व्यवस्थित गर्ने राज्यले गर्दा सुस्तालाई पनि नाप नक्सा गरेर जोतभोगको आधारमा उनलाई लाल पूर्जा दिने।
यो नेपाल सरकारले गर्नुपर्छ।
निर्माण कम्पनी त्रिशुली आश्रय जेभी कन्स्ट्रक्सनले 23.5 करोड रुपैयाँको लागतमा गत असार अन्तिम साता पुल निर्माण सम्पन्न गरेको हो। 2072 साल असोजमा निर्माण सुरु गरिएको पुल 2075 साल पुसमा सम्पन्न गर्नुपर्ने सम्झौता थियो। तर निर्माण कम्पनीले काम अलपत्र पारेर पटक पटक सम्पर्कविहीन भएपछि सम्झौताभन्दा 6 वर्ष ढिलो गरी निर्माण भएको हो। नारायणी पारीको सुस्ता गाउँपालिका वडा नम्बर 5मा झण्डै 350 घरधुरीमा 3200 भन्दा बढी नेपाली बसोबास गर्छन्। लुम्बिनी टेलिभिजनको लागि भगवती पाण्डे।